घाम दुईटा भएछ नि।
घाम दुइटा भइरहेको छ क्या, एउटा तल एउटा माथि हो क्या। एउटा स्टेप त सकिनै भयो, कहाँनिर हट्यो। हामी कहाँ आइपुग्यौँ?
नेपाल इन्जिनियरिङ मूलपानी।
मूलपानी।
के त्यो नेपाल इन्जिनियरिङ पुग्यो। त्यो पनि खासै बस्ती परेन यो ठाउँ।
है।
सबैभन्दा नराम्रो बाटो चाहिँ नेपालकै नराम्रो बाटो। धेरै ठाउँ नेपाल संसारै ठिक थियो, तर सबैभन्दा नराम्रो बाटो र हिँड्नु मन नलाग्ने बाटो चाहिँ यहाँदेखि सुरु हुन्छ कि। यहाँदेखि उपर त नेपाल मेडिकल ए नेपाल इन्जिनियरिङ कलेज पढ्नेसम्म चाहिँ यति नराम्रो लाग्छ। हेर न, यति सानो छ बाटो पनि, घर पुरा भरि भराउँछ। केही न कहाँको बाटो हेर न, नेपालकै सबैभन्दा अप्ठ्यारो बाटो।
काठमाडौँको बाटो भए पनि
नेपालकै हो, नेपालकै, काठमाडौँको होइन, नेपालकै सबैभन्दा अप्ठ्यारो बाटो हो यो।
ए यो गाडी छिर्ने ठाउँ पनि राखेको छैन।
कहाँ दोहोरो गाडी पनि छिर्दैन, वान वे पनि छैन, बाटो पनि त्यस्तो नराम्रो। अब एउटा गाडी आयो भने ऊ बाइकै छिर्दैन। यो जस्तो नराम्रो, यो प्लटिङ गर्ने मान्छेलाई त झापट्टै झापट्टै दिनुपर्ने क्या। उताबाट गाडी आयो भने के हुन्छ हालत त
गाडी आइरहेको छ।
भन्नु त, छिर्दै छिर्दैन गाडी, बाइकै छिर्दैन, गाडी त छोडै छोड्छ। त्यो हो नेपाल इन्जिनियरिङ कलेज।
यो चाहिँ नेपाल इन्जिनियरिङ कलेज उतापट्टिको। परेको भयो। यो के हो?
हिजो त्यो भाइको बाइकमा त खासै परेको थिएन त, खासै देख्नै पर्छ।
यो कहाँ हो?
यो
हजुर,
कोठाटार।
गोठाटार। राम्रै रहेछ त गोठाटारको बाटो त।
कि चाहिँ
हामी चाहिँ भक्तपुर आइपुग्यौँ साथीहरू। यो मास्क लगाएन भने त नाकबाट 1 केजीको धुलो पेटभित्र पस्छन् होला।
अलिअलि पढ्न थालेको क्या है।
अँ, बिचमा
घरमा आएर पनि बुक सुक हेरिराखेको छु घरिघरि।
होइन, होमवर्कै गर्नु।
होमवर्क मात्रै गरेर हुँदैन नि त, एक काम पढ्नुपर्छ भन्नुपर्छ है। होमवर्क मात्रै गरेर हुँदैन, एक काम पढ्नुपर्छ भन्नु। क्लासमा पनि त्यस्तै गर्छ। सुरुबाटै हेर है, सुरुबाटै हेर।
पढ्ने बच्चाहरूमा नि जे गरे पनि पढ्नु हुँदैन।
बच्चामै भर पर्छ पढ्ने कि नपढ्ने भनेर।
अँ
बच्चामै भर पर्छ पढ्ने कि नपढ्ने भनेर।
अँ
कि त अब 8-9 मा पुगेपछि एक्कासी चेन्ज हुन्छ। यो काम गर्ने भनेपछि 50% पैसा दिन्छ होइन।
अँ।
त्यो काम गर्दै गऱ्यो, काम सकिएपछि 100% पैसा दिन्छ क्या। अहिले चाहिँ अब समिति आफैले पैसा लाउनु पऱ्यो होइन, अनि त्यहाँदेखि लगानी गरेर काम सकेपछि बिल पेस गरेपछि बल्ल उसले दिने भयो क्या पैसा। नगरपालिका पालिका त्यहाँ कोही समितिको अध्यक्ष यताउता बस्ने हुँदैन। आज समिति गठन छ है भनौँ भने मान्छे त ऊ पर भाग्छ अरे अहिले। त्यस्तो भएको छ। के रहेछ है
यता चाहिँ पुरै इँटा भट्टै इँटा।
नगरपालिका गाडी।
चङ्खो छ, चङ्खो छ। नाम पनि कति अग्लो नाम। कस्तो तराई जस्तो लाग्यो मलाई चाहिँ यो। हामीहरू चाहिँ तातली आइपुग्यौँ साथीहरू। रोड चाहिँ यस्तो दामी छ नि, दामी तल्लो छाप। यस्तो रोड हावा खाँदै यस्तो यता हरियाली छ, हावाहरू आउने, जङ्गल जङ्गल छ, वन जङ्गलहरू, रुख बिरुवाहरू त्यस्तै राम्रो छ। यस्तो छ है, टक्क ठाउँ र यस्तो पनि छ है कता छ। बस्नुलाई त यस्तैमा मजा नि, यस्तै रुख बिरुवा भएकै ठाउँहरूमा मजा नि बस्नु चाहिँ।
ट्याक्कै $1000 तिरेर हो नि त फेरि यो त।
हो र?
अनि $1000 नतिरिकन कहाँ तिर्यो?
देख्न सक्नुहुन्छ माथि डाँडा काँडाहरू कति सुन्दर देखेको छ, पहाडहरू कति रमाइलो।
अब यहाँ चाहिँ एकदमै दामी दामी नेवारी खाजा खाएको, नेवारी खाजाहरू
केही छैन जस्तो छ। नाला बजारमा त केही पनि छैन।
छ।
यसरी सानो सानो मन्दिरहरू रहेछ।
उँभो उँभो माथितिर मन्दिर, ठुल्ठुलो मन्दिर, ठुलो मन्दिर यो काला मन्दिर, पुरानो पुरानो घर छ। अमेरिकामा हो भने त यो घर देख्यो भने त इतिहास हो नि। उनीहरूलाई त 50 वर्ष पुरानो घर त उनीहरूको लागि उनीहरूले म्युजियम पो बनाउँछ। मन्दिर हो।
यो चाहिँ मन्दिर।
पानी त एकदम राम्रो लाग्छ त।
घरमा बस्दा होइन, जब हिँड्ने जब चलाउँदा चाहिँ बढी क्या। साथीहरू, यो नालामा चाहिँ गुम्बा यति राम्रो सुन्दर गुम्बा रहेछ है, व्हाइट गुम्बा हो।
व्हाइट गुम्बा।
अनि यहाँ चाहिँ अलि शनिबार मात्र खुल्ला हुँदो रहेछ, आज चाहिँ बन्दै हुँदो रहेछ साथीहरू। यहाँभित्र चाहिँ जान आज चाहिँ पाएन है हामीहरू चाहिँ। कति राम्रो है। यहाँ चाहिँ जङ्गलहरू डाँडा काँडा घुम्न आउँदा चाहिँ एकदम रमाइलो रहेछ यतातिर। तपाईँहरू पनि को को आउनु भएको छ भन्नु होला साथीहरू है।
त्यो
झन्डै के अरे टोपी पनि उडाएर लैहाल्यो हावाले, कता लग्यो।
त्यो के त्यो साँच्चै टोपी बाल्ने त्यो केटी के?
म चाहिँ यस्तो तल झर्दैछौँ, तल झर्दैछौँ, तल झर्दैछौँ। यस्तो राम्रो गुम्बा देख्दा रहेछ साथीहरू यहाँबाट झन् होइन त, यस्तो दामी। यहाँभित्र चाहिँ जान आज चाहिँ नपाउने रहेछ है। किन कस्तो यहीँ आएको है त सिन त। बाटोमा चाहिँ चटपट देखेर फेरि चटपटै खान लागिरहेछौँ साथीहरू, किनभने गर्मी छ नि त, अलि अलि पिरो पिरो अमिलो खान मन लाग्यो, त्यही त्यही भएर फेरि चटपटै खान लाग्यो।
पानी छ पानी पानी
जहिले पनि चटपट खान मन लाग्छ है, जतिखेर पनि। अगाउँदै नअगाउने यो चटपट के अचम्मकै हो। यहाँबाट चाहिँ यस्तो दृश्य देख, डाँडा काँडा हरियाली, ए पुरै काठमाडौँ बाट काठमाडौँ देखिँदैन हो यहाँबाट।
यहाँबाट साँगा देख्छ।
साँगा हो
देखिन्छ, काठमाडौँ देखिन्छ, तर त्यो ठुलो भएको है।
तुयालोले गर्दा है।
बाटो
मिठो छ, चटपट जस्तो छ है। तपाईँलाई फर्स्ट बाइट मिठो छ। आउनुहुन्छ भने भाइ। हामी चाहिँ चटपट पनि खायौँ है। अब घर फर्केको साथीहरू, आजको हाम्रो यात्रा चाहिँ कहाँसम्म थियो भने, कहाँसम्म थियो अरे काले हाम्रो?
हाम्रो सर बनेपा हुँदै धुलिखेल हुँदै फर्केर फेरि नाला हुँदै अब कन्टिन्यू भएको हो।
खासमा चाहिँ तपाईँको होइन काम भएको चाहिँ कहाँ अरे भनेको? बनेपामा होइन? ए धुलिखेल। कस्तो डेन्जर डेन्जर भइरहेछ ठ्याक्कै अगाडि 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 मात्र आएको छ गाडी। आज 12 बजे हिँडेर हो कि के हो है, त्यस्तै भइरहेछ साथीहरू। गाडीहरू त ट्याक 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 आफ्नो लाइनमा होइन कि हाम्रो लाइनमा चाहिँ अगाडि अगाडि जोतिएको जोत्दै दुई तिनचोटि भइसक्यो।
चाहिँ घर आइपुग्यौँ साथीहरू। ए बाबा जिउ दुखेर हैरानै भयो। त्यो ढोका लगाउनु न। ओके साथीहरू, आजको भिडियो चाहिँ यति नै है साथीहरू। लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, साथ सपोर्ट गर्दै गर्नु होला भन्दै। Okay, bye bye, see you next vlog.